हेर्नुहोस्, टेक्को टेक्कै टेक्को टेक्कै भइछ। उसले चाहिँ कति चाहिँ चिया बनाउँदै होला अब दिनमा, सोच्नुहोस् है। त्यो भएको भएर गुड मर्निङ, मेरा जति पनि फलोवर्सहरू हुन्छ, जति पनि भ्युवर्सहरू हुन्छ, उहाँहरू सबैजनालाई एकनासी गुड मर्निङ है। र सबैजनालाई नमस्कार। र मेरो चाहिँ भ्लग किन ढिलो आयो दिवस लिम्बू भ्लगको भनेर तपाईँहरू सोच्नु हुँदै होला। मेरो चाहिँ फोन एलसिडी फुटेको कारणले गर्दाखेरि के भन्छ, भर्खर भर्खर बनाएर सुरु गर्दै गरेको, तर भिडियोको क्वालिटी कस्तो के कस्तो आउँछ त्यो थाहा भएन है। सधैँको भन्दाखेरि बा नराम्रो पनि आउनु सक्छ है। त्यो भएको कारणले गर्दाखेरि आज जेसुकै होस् बनाइदिनु पऱ्यो भनेर चाहिँ दोस्तामा लगाएर चाहिँ सुरु गर्दैछु है। आज चाहिँ सन्डे भइरहेको छ र आज डिमान्ड अब आज त हुँदैन, त्यही भएको कारणले गर्दाखेरि गाडी यहाँनिर राखिरहेको छु है। र उता मिलन, हाम्रो मिलन साथीको गाडी हो, अन्त ब्रदरको गाडी चाहिँ यहाँनिर छ। हेर्नुहोस् है, मैले हिजो लुगा सुकाइरहेको छु है। अब आफ्नोमा त पुरा यस्तो लगाएको छ, अब सुकाउनु मिलेन, त्यही भएर यहाँनिर अजय ब्रदरलाई चाहिँ भनेर चाहिँ यहाँनिर सुकाइरहेको छु। आज दिनभरि यहाँनिर चटक्कै सुक्छ होला होइन। अब अजय ब्रदर चाहिँ बिचरा यहाँनिर सुतिरहेको छ, उहाँलाई छोडेर चाहिँ म आज जाँदैछु, उसलाई छोडेर चाहिँ है, ब्रदरलाई छोडेर चाहिँ। र म चाहिँ तपस भाइले सानो एउटा काम लगाएर चाहिँ पानी ट्याङ्कीमा त्यो एउटा सानो फिटिङ गर्नु छ है, त्यो चाहिँ पानी ट्याङ्कीमा दिइरहेको छु हिजो लगेर। अन्त आज चाहिँ त्यो दिनु पनि जाँदै। र आज केटाहरू पनि आउनेछ र को को हुनेछ तपाईँहरूलाई मजाले भ्लगमा देखाउनेछु, तपाईँहरूले मजाले हेरेर इन्जोय गरिदिनु होला। र अगाडिको भ्लग जस्तै यो भ्लगलाई पनि एकदम मजाले तपाईँहरूले मन पराइदिन्छ भनेर चाहिँ एकदम ठुलो आशा पनि राखेको छु है, आशा पनि राखेको छु। र आजको दिनभरिको भ्लग एकदम खतरा आउनेछ है, मजाले हेर्नु होला तपाईँहरू है। बिहान चाहिँ यस्तो भइरहेछ इस्टर्न बाइपासमा चाहिँ सनाटा सनाटा यो खालके भइरहेछ। र टोटो पनि पर्खिँदैछु, टोटो चाहिँ नआएको अवस्था छ, खतरै हुँदैछ। दिदीहरू जगिङ गर्दै रहेछ। अहिले चाहिँ कहाँ छु होला भने तपाईँहरू सोच्नु हुँदै होला मजाले है। म त ठ्याक्कै अहिले चाहिँ बानेश्वर मोडमा टक्कै आइपुगेको छु है। आउँछ यताबाट आएको टोटोमा आएर चाहिँ अब यता जानुपर्ने चाहिँ कता हो भनेर तपाईँहरू सोच्नु हुँदै होला मजाले है। जानुपर्ने चाहिँ म चाहिँ यता हो, यता गयो भने चाहिँ फुलबारीहरू जाँदो रहेछ है। यता चाहिँ फुलबारी, यताबाट चाहिँ पर सिधै यो बाटो गयो भने चाहिँ पायलहरू ट्याक्कै जाँदो रहेछ, पायलहरू चाहिँ यताबाट जाँदो रहेछ है। हेर्दै गर्नुहोस् है मजाले, पायलहरूपट्टि जाँदैछु म चाहिँ स्याट्टै। हो भने म ट्याक्कै पानी ट्याङ्की आइपुगेको छु है। र यहाँ चाहिँ अहिले तपस भएको सामान लिनु पनि आएको र दुई तिनवटा काम छ यहाँनिर है, तपाईँहरूलाई भ्लगमै देखाउँदैछु। र सामान चाहिँ मैले कहाँ कहाँ भइरहेछ क्या, एउटै दोकान रहेछ, यतै दिएको जस्तो लाग्छ, यतै जस्तो लाग्यो। हेर्दै गर्नुहोस् है, सामान चाहिँ तपाईँहरूले के नै होला भनेर सोच्नु हुँदै होला, यस्तो छ हौ, हेर्नुहोस् है। सामान बनाउनु त चाहिँ यहाँ छ है। र अब यो सामान लिएर चाहिँ साथीहरू पनि आउनेवाला छ है, देखाउने छु को को आउनेछ तपाईँहरूलाई। र यो चाहिँ अब पर म पहिला गरेको काम गरेको होटलमा खोलिराख्नु पऱ्यो है। त्यो चल्दैछ, हेर्दै गर्नुहोस् है मजाले, ट्याक्क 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 ट्याक्कै छु ठ्याक्कै पानी ट्याङ्कीमा। मोड चाहिँ यहाँनिर हो। अब साथीलाई कल गर्नुपर्ने छ, कहाँनिर छ त्यो मान्छे, साह्रै चाहिँ उपर छ हेर्नुहोस् है। को छ होला को छ होला को छ होला भनेर तपाईँहरू सोच्नु हुँदै होला। Morning brother,
त्यस्तै छ ल राखेन।
यस्तो चाहिँ अब चाहिँ यहाँनिर फेरि अझै पर्खिनु पर्यो।
यो होइन नि हौ, तिम्रो त एक टक्कै
मेरो भ्लगमा अलिकति तिम्रो यसो अलिकति उयो चाहियो।
7:30मा आइपुगेको म, टक्कै 7:30, 8:30 भयो।
कति बजी चाहिँ आएको अरे बिहान यहाँ?
केटाहरू भेट्नुको लागि क्या, अब बिहानै उठ्यो, जुरुक्क उठ्यो, स्याट गऱ्यो, जल्दी गयो।
यो खालके पो कुरेछ त। पर्खिरहेको आइपुगेको छैन, यो खालके भइरहेको छ स्थिति। चिया खाएको मात्रै 22 कप जस्तो भइसक्यो यहाँनिर दिदीकोबाट। खै प्रणित चाहिँ आइपुगेको छैन यहाँ, हरेस लागिसक्यो, रुङ्दा रुङ्दा भइसक्यो कि। अब भेटेर चाहिँ चल्दिउँ भनेको छैन, हरेस लागिसक्यो। बहिनीले कल गरेर बोला बोलाकै अवस्था छ यहाँ हेमलाई चाहिँ। ए रुम खजाइ त खतरा हुँदैछ यहाँनिर।
तिमीलाई म एउटा कुरा भन्छु।
प्रणित यता हेमको चाहिँ आज रुम खोज्दैछौँ है। र खतरै हुँदैछ यहाँनिर सिलगढी कलेजमा है। यो चाहिँ एकदम रिमेम्बर हुन्छ है।
म यहाँ खाइदिउँ न यहाँ।
ल खाजा यता खाने भन्ने कुरा चल्दैछ। हामी यहाँनिर खाजा खाँदै गरेको अवस्था है। सुरु सुरु हेम सुरु प्रणित सुरु।
मेरो चाहिँ मेरो वेट हुँदैन, खाँदै गर खाँदै गर। च्याट्टै यहाँनिर पो छौँ हामी त, पुरा भिड हुँदो रहेछ यहाँनिर चाहिँ। ल thank you दादा। अब चाहिँ सुरु भयो हाम्रो खाजा साजा खाएर हामी चाहिँ यहाँनिर निक्लेको है। भाइको इन्जिन चाहिँ यहाँ छ र खाजा चाहिँ यहाँनिर खाएको है। Thank you दादा, दादा thank you. यहाँ चाहिँ एकदम मिठो पाउँदछ। तपाईँहरू यो चाहिँ कहाँनिर हो भनेर सोच्नु हुँदै होला। यहाँ कलेजको त्यो ग्राउन्ड चाहिँ यतापट्टि रहेछ है, हामी चाहिँ यताबाट आएको र अब हामी चाहिँ सुरजपल्लीपट्टि जाँदैछौँ। रुम खोज्दैछौँ र यहाँ चाहिँ धम्मा धम म्याच चल्दै रहेछ, फुटबल हुँदै रहेछ हेर्नुहोस् है। ओ ए फुटबल एक म्याच हेरेर पो जाने कि? हो प्रणित, एक म्याच हेरेर पो जाने कि?
होइन, फेरि 7 दिनको लागि यहाँ रुमहरू खोज्नु पऱ्यो अझै होइन।
फुटबल चाहिँ यहाँनिर हुँदै रहेछ,
सिलगढी कलेज
सिलगढी कलेजमा हुँदै रहेछ है। यो खालको एकदम मजा आउँदैछ। जानुपर्ने चाहिँ कता हो? सिधा यता जानुपर्ने रहेछ। के त प्रणित भनाइहरू ओके छ?
एकदम ओके छ।
यहाँबाट सिधा गयो भने तपाईँहरू पर ट्याक्कै मार्केट पुग्ने रहेछ, हामी चाहिँ फेरि यता जानुपर्ने। गल्ली गल्ली पुग्दैछौँ यहाँनिर, कहाँ हरायौँ कि जस्तो पनि लाग्दैछ। यो खालकै भइरहेछ त स्थिति त।
गएको गएकै गएको गएकै हो।
गएको गएकै गएको गएकै हेर्नु त यहाँ हेमले भन्दैछ यहाँनिर।
जोन सिनाको भेष पछाडि चाहिँ के लेखेको हुन्छ भन्दा चाहिँ नेभर गिभ अप भन्छ क्या।
नेभर गिभ अप हुन्छ भन्छ हो,
ड्युटी जानुपर्छ भोलिदेखि हो, मतलब छैन।
खतरै हुन्छ नि हेम। के गर्ने, स्थिति गम्भीर।
आज आइतबार सन्डे भनेर छुट्टी थियो हो, अब भोलिदेखि चाहिँ दिएको दिएकै हो फेरि।
प्रणित दिएको दिएकै होइन?
अनि हो आज दिएको दिएकै।
ए हामीलाई त बिरालोले पनि चिन्नु थालिसक्यो यहाँनिर, यो खालकै भइरहेको। ए अहिले हो भने चाहिँ रुमसुम हामीले भेटेर चाहिँ अब चाहिँ उता यहाँबाट उता उता जानुपर्ने रहेछ र प्रणित र म चाहिँ फेरि यहाँबाट चाहिँ उकालो जानुपर्ने। ल हेम, आजको भेटघाट दामी थियो, रमाइलो थियो
के हो अब केटाहरूले रुम खोज्नु चलिहाल्यो होइन, यत्रो घुमाइ भयो होइन, पायो पनि बास भइगयो, अब सर्नु पनि पर्छ होला हौ।
भइगयो है। ला त यति चाहिँ हुन्छ। ल प्रणित के भन्ने हो अन्तिम चरणमा?
अब आज धेरै दिन बाद केटाहरूलाई भेटेको, फर्स्ट भनौँ फर्स्टै भेट्यो धेरै दिन बाद, त्यही हो।
स्ट्रगल चाहिँ गर्नु छोड्नु भएन है।
जोन सिनाको भेष पछाडि चाहिँ लेखेको हुन्छ नेभर गिभ अप।
यस बुझ्नु पऱ्यो तपाईँहरूले कुराहरू है।
ओके है साथीभाइ।
हाम्रो लास्ट है आज चाहिँ पनि अब रुमतिर जाँदैछ, म चाहिँ अब यता जानुपर्ने यो खालको चल्दैछ। ल प्रणित हेर्दै गरौँ
फेरि भेटौँ ल।
ल। ओके अहिले भन्छ मनिर यहाँ हल्का म पहिला काम गरेको जग्गामा आइरहेको छु है। र केटाहरू चाहिँ के गर्दै रहेछ हेर्नुहोस् त मजाले। ओहो विप्लव, ल है एकदम ल है, यो मेरो भ्लगमा एकदम स्वागत छ है तिमीलाई हो। कस्तो छ दाइ? नमस्ते। ओ भान्सा घर यहाँ त, भान्सा घर हेर्नुहोस् त, आम्मामा पुरै चेन्ज भएछ यहाँ त।
भान्साघर
हजुर
भान्साघर अहिले किचन भएको छ।
भान्सा घर चाहिँ हेर्नुहोस् किचन भएको रहेछ अहिले। यहीँ बाहिर बसिराख्नु भएको छ कस्टमरहरू, उहाँहरू हुन्छ।
किचन साफ सबैजना किचनमा त
ल तपाईँ यता छ। ए पहिला हामी यहाँनिर चाहिँ एक काम गरेको ठिकै हुनुहुन्छ, चल्दैछ। यो जग्गा चाहिँ तपाईँहरूले कहाँनिर होला कहाँनिर होला भनेर सोच्नु हुँदै होला है। यो जग्गा चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ यो आनन्द लोकको चाहिँ ठिक्कै यहाँनिर छेउमा, अब त्यसकै साइडमा भनौँ है, यहाँनिर चाहिँ हामीले गर्थ्यौँ। अहिले यो चाहिँ नेपाली होटल लिएको रहेछ, पहिला चाहिँ भान्सा घर लिएको थियो है, र उहाँ पर चाहिँ प्रज्ञा फास्टफुड लिएको थियो। र अहिले चाहिँ दुईवटा होटल चाहिँ चल्दै रहेछ। यतापट्टि यो राई भाइ होटल भनेर लेखिदिएको रहेछ है, यो र यहाँनिर रहेछ। यो चाहिँ अब तपाईँहरू एक सन्डे आउँदाखेरि यो खुल्ला छ भने एक सन्डेमा यो खुल्ला छ भने यो बन्द, यो बन्द हुँदाखेरि यो खुल्ला हुँदो रहेछ है। त्यस्तो हुँदैछ, त्यसरी चल्दै रहेछ। तपाईँहरू खाना एकदम नेपाली खाना तपाईँहरू पुरा मन पराउनु हुन्छ है भने चाहिँ तपाईँहरू यहाँनिर आएर पनि टेस्टहरू गर्नु होला है, एकदम मजाको छ। यो दुईवटा होटलै हो, यो खालके चल्दैछ। ओ रोटी बनाइ चाहिँ डरलाग्दै हुँदैछ नि, यो खालके हुँदैछ। अन्त हेर्नुहोस् र तपाईँहरू आएर एकदम यहाँनिर टेस्टहरू गरिदिनु होला है। अब यो होटल त बन्द रहेछ, तपाईँहरूलाई देखाउनु सकिनँ। यो चाहिँ अब यो खालके छ। खानाको प्राइस चाहिँ तपाईँहरू यहाँनिर हेर्नुहोस् है, यो खालके रहेछ है। यो यहाँनिर आउँदाखेरि चाहिँ पहिलाको याद आउँछ क्या, हामीले कामहरू गरेको है, यस्तो एकदम मजाको आउँछ क्या यादहरू। जग्गा यही हो, मान्छे यही हो, खालि यहाँनिर अहिले गर्ने उयो मात्रै भिन्नता भइरहेछ है।
म पनि केटाहरूलाई सम्झिन्छु क्या यहाँनिर घरि, केटाहरूलाई कुरा पनि गर्छु क्या,
पुरा मिस हुन्छ नि है।
को को थियौँ, को को के के।
अहिलेको भनौँ भने काम गर्ने अब उयो मात्रै फरक फरक भयो। म अब अर्कैपट्टि लागेँ, ऊ अहिले त्यही स्ट्रगलमा छ है, अब हेम अर्कैपट्टि लाग्यो, त्यो खालके भइरहेको छ। त्यही भएर साथीभाइसँग चाहिँ एकदम रिलेसन चाहिँ मजाले राख्नुपर्ने रहेछ है। बातमार्नु लागि पनि यसो हल्का सम्झना चाहिँ आइरहोस् त्यस्तो लाग्छ मलाई चाहिँ। र हेर्दै गर्नुहोस् मजाले। र प्रज्ञा फास्टफुड चाहिँ कुन चाहिँ होला भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला है। प्रज्ञा फास्टफुड चाहिँ यही हो है, अहिले चाहिँ बन्द छ यो। यसमा चाहिँ अब दादाले अहिले मान्छे खोज्दैछ है, 3-4 जना काम गर्ने पाएको रहेन रहेछ। त्यही भएको कारणले गर्दाखेरि यसमा चाहिँ को को इच्छुक छ है, कुकहरू के भन्छ सर्भिसहरू खोज्दै रहेछ उहाँले। र तपाईँहरू जो जो मन छ है मेरो त्यो भ्लगमा मेसेजहरू गरिदिनु होला है। र एकदम स्यालेरी पनि राम्रै दिन्छु भनेर भन्नुभएको छ उहाँले है। कति के दिनुहुन्छ तपाईँहरूले जो जसलाई अब इच्छा छ है, अब जो जसले अब कुकहरू उयो गरेको छ, अब घरमै बसिराख्नु भएको छ, पाएको छैन भने चाहिँ तपाईँहरूले यहाँ मेरो भ्लगमा मेसेज गरिदिनु होला है। तपाईँहरूलाई नम्बर सम्बर दिन्छु, तपाईँहरूको स्यालेरीको बारेमा के हो कसो हो तपाईँहरू उहीँसँग बात गर्नु होला, डाइरेक्ट उहीँको नम्बर दिन्छु तपाईँहरूलाई है। आमामामा ए मनु दादा चाहिँ जे होस् स्टिल आएसम्म चिया बनाइरहेको छ हेर्नुहोस्। पहिला चाहिँ ऊ पर भान्सा घरमा उताडि हुन्थ्यो, अहिले चाहिँ यहाँ छ। त्यो खालको भइरहेको छ। मनु दादा एउटा बात भन्छु कि भन्नु ल, देखको देखै देखको देखै भन्नु त।
देखो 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 देखो।
हेर्नुहोस्, देखको देखै देखको देखै भएछ। अब उसले चाहिँ कति चाहिँ चिया बनाउँदै होला अब दिनमा, सोच्नुहोस् है। त्यो खालको भइरहेको छ है। यहाँ मनु दादा पनि ठिक्कै भेट्नु मन लागेर चाहिँ आएको। हाम्रो पहिला वहाँनिर बाहिर बसेर चियाहरू बनाउँथ्यो, अहिले पनि चिया बनाउँछ स्टिल उहाँले चाहिँ। ठिक्कै मनु दादाको भित्र टक्कै बसेको ऊ पर रहेछ ऊ। हो कान्छा पनि हामीसँगै पहिला गर्थ्यो नि है तेरिका हात ल ल ल ए तेरिका प्याज केला चाहिँ खतरा कान्छा।
हाम्रो व्यस्त हुँदैछ है, एकदम खतरा छ हौ, के गर्नु जिन्दगी।
तर चाहिँ भाउजू हुनुहुन्छ तल कुशल दाको उहाँको चाहिँ मिसेस हुनुहुन्छ है। र दोकान हेभी चल्दैछ, बाहिर कस्टमर आइराखेको छ। अब म चाहिँ यहाँबाट निक्लिनु आँटेको, पर डाइरेक्ट गाडी भएको जान्छु है। त्यहाँतिर पनि तपाईँहरू हुन्छ, तपाईँलाई मजाले भ्लगमा देखाउनेछु, एकदम दमदकार आउँछ, मजाले हेरेर आउनुहोस् है। ल है, अहिले हो भने चाहिँ पर पायल हल्दिनको के अरे यहाँ पर बानेश्वर निक्लेर है, त्यहाँ चाहिँ यहाँ ठिक्कै कचरा मोडपट्टि आइपुगेको छ। र अजय ब्रदरको गाडी चाहिँ उफ पर देख्नुहुन्छ, त्यहाँ छ, मेरो चाहिँ यहाँनिर छ। अब चाहिँ गाडीमा आयो, खानासाना पनि खायो, अब चाहिँ च्याप्पै सुत्ने है। केटाहरू आउँदैछ अरे पर गएको छ अरे बिरयानी खानु है। म चाहिँ बिरयानी साह्रै मन पर्दैन है, त्यही भएको कारणले गर्दा आज भातै खाइभयो। इस हेर्नुहोस् ल, मैले अस्ति स्टिक पनि किनेको थिएँ हेर्नुहोस् है। अब यसबाट चाहिँ भिडियो आउँछ है तपाईँहरूको, एकदम के ड्याङ फोनमा आउनेछ है।
डे।
र यहाँ ग्लास हल्का उयो गरिरहेको थिएँ, मच्छर छिरेछ। र सुत्ने ओछ्यान यहाँतिर पो छ। इस, मेरो त बेडहरू लाथालिङ्गै भइरहेछ, त्यो कहिले भइरहेको छ है। अहिले चाहिँ केटा कसो गाडीमा आएको होला, रातो रातो देख्दैछु भनेर सोच्नु हुँदै होला। यहाँ मिलनको गाडीमा पो छु।
हेलो सबैलाई नमस्कार, welcome to my YouTube channel.
सातो हुन्छ बिरयानी चाहिँ उसलाई वाकै नहुँदैछ। म त बिरयानी चाहिँ तातो बिरयानी चाहिँ परको 2 माइल चेकपोस्ट गएर लिएर आएको भन्छन्।
तातो छ आज झन्।
इस यस्तो छ र। अझै ब्रदर चाहिँ आएको छैन, कति बेला आउँछ ऊ चाहिँ है, आइपुगेको छैन, अब एकछिनबाट आउँछ होला सायद। अब आजको दिनभरिको भ्लग चाहिँ यो खालको तपाईँले हेरेर एकदम इन्जोय गरिदिनु होला।
मेरो बर्थडे हुन आँटेको छ।
लाइक कमेन्ट सब्सक्राइब फलो पनि गरिदिनु होला, साथसाथै बेल आइकन पनि ठ्याक्क बजाइदिनु होला फलो गरेर है।
यी सबैलाई गुड नाइट।
ल मिलन गौडा पनि सबैलाई गुड नाइट अरे।